एभ्रिवान, नमस्ते नमस्ते सबैजनालाई मेरो च्यानलमा नयाँ भिडियोमा तपाईहरुलाई स्वागत छ। र म आज तपाईहरुलाई एउटा आज असोज 3 गते यानि कि राष्ट्रिय संविधान दिवस, यहाँ संविधान दिवसको लागि पोखरा वडा नम्बर 1 पृथ्वीनारायण क्याम्पस प्राङ्गणमा गेट अगाडि कार्यक्रम हुँदैछ। म तपाईहरुलाई यहाँको दृश्य झलक देखाउने कोसिस गर्नेछु। तपाईहरुलाई के कस्तो लाग्छ यो भिडियो हेरेर आफ्नो प्रतिक्रिया पनि छोड्नुहोला र मेरो च्यानललाई पनि सब्सक्राइब गर्नुहोला है त। मेरो भिडियोहरू हेरेर तपाईहरुलाई साथ दिनुहुन्छ भन्ने आशा छ है। तपाईहरुले देख्न सक्नुहुन्छ तयारी हुँदै गरेको। ल हेर्नुहोस्, यहाँ टक्क तयारी हुँदैछ है त। त्यहाँ गेटमा तयारी हुँदैछ। यो तपाईहरुले राम्रोसँग हेर्नुहोला। म तपाईहरुलाई क्लिपहरू देखाउनेछु है। बेला बेला तयारी हुँदैछ है त। हस्, thank you. हेर्नुहोला है त, हेरिराख्नुहोला, पुरा भिडियो हेरेर अनि साथ दिनुहोला। तपाईहरुको साथ, सपोर्ट र सहयोगकै खाँचो छ। मेरो च्यानल पनि ग्रो अप हुनु पर्यो है। ल, देख्न सक्नुहुन्छ त्यहाँ दीप प्रज्वलनको कार्यक्रम पनि भइरहेको छ गेट अगाडि, पृथ्वीनारायण क्याम्पस पोखरा। अनि संविधान दिवसको चाहिँ राम्रो हाम्रो विद्यार्थी साथीभाइहरूले राम्रो चाहिँ जमर्को गर्नुभएछ। उहाँहरूले त्यहाँ दीप प्रज्वलन पनि गर्दै हुनुहुन्छ। म यता पारी भएको कारणले घरिघरि गाडी आएर केही दृश्यहरू छेकिरहेको छ, त्यही पनि ठिक छ, आफ्नो ग्रोअपको लागि देख्न सक्नुहुन्छ है। मान्छेको चहलपहल पनि राम्रै छ। ट्याक्क तपाईँहरूले हेर्नुहोस्, दीप प्रज्वलनको कार्यक्रम भइरहेको छ। ल हेर्नुहोस्, चट्ट नेपालको नक्सामा दीप प्रज्वलन गरेर नक्सा बनाएर त्यही अनुसारको दीप प्रज्वलन गरेर संविधान दिवस मनाइँदैछ है। पृथ्वीनारायण क्याम्पस रमाइलो छ। स्वागत गरौँ, राम्रो कुरोलाई स्वागत गरौँ, नराम्रो कुरोलाई त्यागौँ भन्ने कुराहरू उहाँहरू पनि हो। यो तपाईँहरूले देख्न सक्नुहुन्छ। सम्मान छ उहाँहरूलाई र उहाँहरूको मेहनतलाई पनि कदर गर्नुहोस्। भिडियोलाई लाइक गरिदिनुहोस् है त। हस्, कार्यक्रम हुँदैछ, यहाँ कार्यक्रम गर्दै हुनुहुन्छ है। राष्ट्रिय गान, राष्ट्रिय गान सकियो र यहाँ कार्यक्रम चलिरहेको छ। एकदम राम्रो छ, रमाइलो छ। अब त्यही हो, देशमा संविधान बनेको दिन आजकै दिन, राम्रो चाहिँ जनताको चाहिँ मतले संविधान बनेको दिन, त्यही भएर उहाँहरूको यो खुसी पुरा देशले साटिरहेको छ आज है। आज संविधान दिवस पुरा देशले खुसी साटिरहेको छ। तपाईँहरू पनि लाइक, कमेन्ट, सेयर गरेर खुसी साट्नुहोस् भिडियो हेरेर है। पृथ्वीनारायण क्याम्पसको चाहिँ गेटमा ट्याक्क।
लोकतन्त्रको लागि चाहिँ आफ्नो आफ्नो तर्फबाट त्याग दिनुभएका सम्पूर्ण अग्रज नेताहरू र सम्पूर्ण नेपाली साथीभाइहरूलाई म संविधान दिवसको शुभकामना दिन चाहन्छु। हिजो हामी सबैलाई यादै छ, राजा विरुद्ध लडेर 2004 सालमा चाहिँ जनताले संविधान भनेर पहिलो एउटा मुख देखाउन खोज्यो, तर त्यो लागू हुन दिएन। त्यसपछि 2007 सालमा चाहिँ संविधान लागू गरियो र त्यसपछि लगत्तै अहिले 2072 सालसम्म हामी अन्तरिम संविधान हुँदै आयौँ र 2072 सालमा जुन हामीले संविधान पायौँ, संविधान पाएका क्षणहरू हामी सबैलाई याद छ कि हामी विभिन्न नाकाबन्दीदेखि भुइँचालोसम्म पनि भोगेर आयौँ, तर हामीले एउटा साहसका साथ हामीले चाहिँ संविधानलाई।
सधैँ जोगाइराख्नुपर्छ भनेर हामीले संविधान दिवस मनाइरहेका छौँ साथीहरू। त्यो मात्र होइन, यति हुँदाहुँदै हामीले के बुझ्नुपर्छ भन्दाखेरि संविधान त संविधान त छ हामीसँग, तर के त्यो संविधान कार्यान्वयन उचित तरिकाले भएको
देख्न सक्नुहुन्छ कार्यक्रम चल्दैछ। साथीभाइहरूको जमर्को राम्रो छ। भिडियो पुरा हेरिदिनु होला है साथीभाइहरू।
हातेमालो गर्दै हामी हाम्रो देशलाई चाहिँ अगाडि बढाउँ, संविधान जोगाउँ, संविधान कार्यान्वयन गरौँ भन्दै म मेरो कुराहरू यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
म पनि उहाँहरूसँगै रमाउँदैछु है संविधान दिवस।
यो देशकै ठुलो क्याम्पसको गेटमा संविधान दिवस मनाउन उपस्थित हुनुभएका सम्पूर्ण अनेरा सभ्यका लाल योद्धाहरू सबैलाई सर्वप्रथम दिवसको हार्दिक शुभकामना व्यक्त गर्न
म पनि रमाइरहेको छु। अनेरा सभ्यू, म आफै पनि यहाँ सरिक छु हेर्नलाई।
आदरणीय कमरेडहरू, नेपालको संविधानको इतिहासमा सातौं संविधान र नेपाली जनताको जनस्तरबाट बनेको प्रथम संविधान हो नेपालको संविधान 2072।
हेर्नुहोस्, ल 72 सालको पुरो आयो है, आयो।
हिजो राजाहरू पञ्चेहरूले हामीलाई संविधान सुम्पिन्थे।
हो,
नेपालको पहिलो यस्तो संविधान हो कि संविधान सभाको दोस्रो निर्वाचनबाट यो संविधान बनेको थियो।
युवा नेताहरूको जोसलाई हेर्नुहोस्, राम्रो छ।
आदरणीय कमरेडहरू, यो नेपालको संविधान
यति गएको छ र पनि दीपको उज्यालोले उज्यालो बनाएको छ। ल हेर्नुहोस्, आहा, उज्यालो छ। संविधान दिवसको कार्यक्रम यही नै हो हामीले देखाउन सक्ने। आज पुरा देश उज्यालो भएको छ। अहिले चाहिँ यो सहरमा बत्ती नै छैन, बत्ती गएको अवस्थामा ल हेर्नुहोस् अँध्यारो भइसकेको छ। र पनि दीपको उज्यालोले आजको दिन उज्यालो, आजको साँझ पनि रङ्गिन बनाएको छ। फाइनल्ली संविधान दिवसलाई मैले सकेर भर्खरै घर आएको छु। मेरो भिडियोलाई हेरेर के कस्तो लाग्छ आफ्नो प्रतिक्रियाहरू छोडिदिनु होला। यही नै हो आजको हाम्रो नेपालको चाहिँ 2072 साल असोज 3 गते बनेको संविधानको चाहिँ संविधान दिवस मनाएको पोखरामा। तपाईँले मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियो के कस्तो लाग्छ आफ्नो प्रतिक्रिया पनि छोड्नुहोला भन्दै तपाईँहरूको दिन शुभ रहोस् र नजिकै गरेको चाड दसैँ तिहार अनि छठ पर्वको शुभकामना। लगतै तपाईँहरूको समय शुभ रहोस्। हस्, thank you, keep watching. हस्।